Hello, good morning guys. Guys, हामी चाहिँ अहिले हाम्रो पुर्ख्यौली घर, चागे नेसुमको पुरानो घर, हाम्रो यो 100 वर्षभन्दा पुरानो घरमा छौँ। अब हामी यहाँबाट चाहिँ हाम्रो पुर्खाहरूले बनाएको पाथिभरा मन्दिर दर्शन गर्नलाई हामी जाँदैछौँ। यहाँ तुम्बा, लुङ्गा, यता काका, यता पनि अब काकै होला, काकै भन्नुपर्छ मैले। यता बाजे, अन्तरे बाजे। यहाँ चाहिँ अब हाम्रो एकदम यो चाहिँ पुरानो धेरै इतिहास बोकेको घर, हाम्रो यो 1980मा बनेको घर, 101 वर्षको पुरानो घर यो। अब हाम्रो बाजेहरू जन्मिएको घर होइन,
4-5वटा भूकम्पले पनि केही, अनि 68
तिनवटा ठुलो ठुलो भूकम्पहरूले पनि केही नगरेको हाम्रो यो इतिहास बोकेको घर यो। अहिलेसम्म यो घरमा झिङ्कटी पनि यसको केही रिपेयर गरेको छैन अरे,
90कोले पनि केही नगरेको।
केही नगरेको अरे। अहिले 101 वर्ष अगाडिको इन्जिनियरिङ हेर्नुहोस् यहाँ तिलक काका। हामी चाहिँ अब पाथिभरा मुकुलुङ हाम्रो दाजुभाइ पुर्खाहरूले बनाएको मन्दिर जाँदैछौँ। यहाँ अर्को पनि ऐतिहासिक घर छ, माझ घर भन्नु हुँदो रहेछ यहाँ बाजेहरूले। यो चाहिँ त्यो अघिको देखाएको घरभन्दा 7 वर्ष 8 वर्ष कान्छो पछाडि बनाएको। यहाँ पनि अर्को छ। हामी चाहिँ विशेष गरी ताप्लेजुङ चाहिँ लुना बहिनी, हाम्रो तिलक काकाको छोरी लुना बहिनीको चारकलमको लागि आएका थियौँ यहाँ। यसै क्रममा हामी चाहिँ अब घुम्न जाँदैछौँ। यो चाहिँ यो छेउको यो घर चाहिँ हाम्रो गेस्ट हाउस है। फुपाजु किरण र म पाथिभरासम्मको हाम्रो पुर्खाले निर्माण गरेको अथवा संरक्षण गरेको के हो।
ल है, हाम्रो अब यात्रा सुरु हुँदैछ। यहीँबाट अवलोकन मात्रै गर्ने हो।
ल यहाँ चाहिँ डढेलो लगाएर छ, यसरी कसरी लगाएर डढेलो के को लागि लाउँछन् होला, यो डेन्जर लाग्छ डढेलो, आएको डर लाग्छ मलाई चाहिँ। बाटो यस्तो छ, उक्लिनु पर्ने यस्तै तेर्सो तेर्सो उकालो छ है। चिप्लियो भने त तल पुगिन्छ। हामी चाहिँ मेन बाटो चाहिँ अघि छोडिएर आएछ, हामी चाहिँ एकदम सर्टकट बाटो उक्ल्यौँ। फुवाजु तल आउँदैन फुवाजु, म चाहिँ अलिक अगाडि यहाँ आएर विश्राम गर्दैछु। फुवाजु आउँदै हुन्छ एकदम। यो चाहिँ अब त्यहाँ भिडियो खिच्नै नसक्ने अवस्था थियो, एकदम चार पाउ टेकेर हानेको। यो चाहिँ पहिलाको पाटी पाउवा फलैचाहरू यस्तो हुँदो रहेछ ढुङ्गाकै। यहाँ फुवाजु अगाडि जानुभयो, ल म पनि अगाडि, किरण भाइ अलिक अगाडि छ। सबै स्टेप ढुङ्गाको। यहाँ चाहिँ एकदम टल्किने ढुङ्गा पाउँदो रहेछ। यो पोखरेली ढुङ्गाको बाउ होला सायद यो। भाइ माथि पुगिसक्यो, फुवाजु जानुहुन्छ, म पछि पछि पछ्याउँदैछु। फाइनल्ली अलिक माथि आएपछि चाहिँ हामीले बाटो भेटायौँ। ठुलै बाटो खनेको छ यहाँ चाहिँ। त्यो चाहिँ अब हामी सर्टकट बाटो छिटो चढ्नलाई बाँदर चढाइ गरेर माथि आएको। एकजना काका हुनुहुन्छ वन समितिको अध्यक्ष लाग्दोस काका, लाग्दोस काका लिएर उहाँले गाइड गरेर लिएर आउनुहुन्छ हामीलाई। हामीले देखेको छैन बाटो। हिजो आएको यो पहिला पाटीडाँडा स्कुल भन्थ्यो, अहिले चाहिँ नेपाल राष्ट्रिय आधारभूत विद्यालय। यहाँ चाहिँ पानी धारा पानी छ, एकदम मिठो पानी छ। पानी नखाने फुवाजु, पहाडको पानी। ल
सन्तोषले पुरै मिनरल वाटरलाई अहिले माफ पाउँछ, बिर्साउँछ। ल शुद्ध पानी खाएर ऊ एकदम पुरै खाएछ।
ल धन्यवाद फुवाजु। फुवाजुले लिनुभयो, एकदम शुद्ध पानी छ यहाँको, एकदम मिठो पनि छ। ल हामी यहाँ लाग्दो काकाकोमा आइपुग्यौँ। उहाँ चाहिँ यस वन समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ। ल सेवारो, गुड मर्निङ काका। ल सेवारो काका चाहिँ अनि अघि आउनुहोस् अगाडि नै।
अनि बहिनीलाई लिएर
ए जाने हो काका माथि? कति राम्रो छ हेर्नु त। यो चाहिँ हाम्रो यहाँ लाग्दो काकाले यहाँ चाहिँ नर्सरी बगानतिर यो चाहिँ मेगाडोनिया रहेछ वनस्पति।
यो के हो काका?
यो चाहिँ ए मेगाडोनियन नट्सको यो चाहिँ बिरुवा रहेछ। यो जापानिज कटुस रहेछ।
मैले 30 वर्षलाई
यहाँ रेडी भएको छ यो ब्याड। सुन्तला हो यो पनि। लामपाते भनेको के हो? ए काठ प्रजातिको बिरुवा लामपाते भेनेर। यहाँ त नजिकै हुनुहुन्छ भने ताप्लेजुङ एरियातिरबाट यता आउँदा हुने रहेछ। यहाँ विभिन्न जातको फलफुल काठ जातको नर्सरी रहेछ यहाँ। टिम्बुर, ए यो सानो, यो चाहिँ बोके टिम्बुरको बिरुवा रहेछ। यता चाहिँ प्याजबारी। यहाँ हजुरहरूलाई आवश्यक परेको बिरुवा यहाँ देख्नुभयो भने यहाँ हाम्रो लाकबुजा आङबङकोमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। लु भनिदिनु त काका, यो कसो के हो?
आठै त्रिवेणी अर्ग्यानिक कृषि फलफुल नर्सरी है।
हजुर
यहाँ चाहिँ अर्ग्यानिक जस्तै बोट बिरुवाहरू पाइन्छ। यी स्थानीय हावापानीमा जुन हुर्काइने यहाँको प्राकृतिक भूगोल अनुसार यहाँको वातावरण हावापानी अनुसारको चाहिँ बिरुवा यहाँ पाइन्छ।
ल धन्यवाद। ल चाहियो भने हाम्रो यहाँ काकासँग सम्पर्क गरेर हजुरहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ।
यो
ए
चाहिँ छैन।
त्यो आँप त कस्तो राम्ररी फुलेको छ, कतिको अडिन्छ पनि।
दन्ते ओखर, यो दन्ते ओखर हो, दन्ते ओखरको बिरुवा यो। ल फाइनली गाइज हामी काकाको घरबाट माथि निस्क्यौँ। काका लाग्यो ल। हामी चाहिँ अब पाथिभरा पुर्खा पिता पुर्खाहरूले संरक्षण गरेको पाथिभरा दर्शन गर्न जाँदैछौँ। आठ त्रिवेणी गाविस माथि गएर फेरि बाटो रहेछ, राम्रो बाटो। यो कस्तो राम्रो फुलहरू दामी फुलिरहेको छ। यो चाहिँ स्वागत गरेको अरे काकाले भन्नुभएको। फेरि उक्ल्यौँ गाइज जब हैट हैट। ल चौतारो रहेछ, हट
यो पसल
चौतारो पसल। यहाँ हाम्रो पसलमा चाहिँ किनमेल हुँदैछ। माथि बाटोमा खाजा
त्यहाँ जहाँ पाउँछ होला हौ, त्यहाँ होइन भरे अन्त्य
बिहानै जाँड खाइदिनु काका। ठुलै पसल रहेछ त माथि, यति माथि गरी। फुवा त्यता आराम गरिराख्नु छ। हामी चाहिँ अब किनमेल गरेर बन्दोबस्ती भरे यसो भोक लाग्छ भनेर साग सब्जी किनेर उँभो लाग्दैछौँ। यहीँ दर मचिन्छ जस्तो छ आज गाइज। अब यो बाटो अलिक सुगम थियो, सुगम बाटो छोडेर हामी चाहिँ अलिक दुर्गम बाटो जाँदैछौँ। यो चाहिँ हाम्रो पाथिभरा मन्दिर पुरानो बाटो। यो चाहिँ अलिकति मान्छे नहिँड्ने रहेछ। सबै डढेलो लाएर, यो वन डढेलो लाएर सबै सानो बिरुवाहरू चाहिँ नाश भएको रहेछ। उकालो अहिले चाहिँ अलिकति समतल छ, अघि त हुर्कै भयो। हट आमामा, हामी यो तराई भेगमा बस्ने मान्छेहरूलाई गाह्रो भयो। अझै उकालो छ, फुवा ज्वरो अगाडि अगाडि हुन्छ, गाडी हिँड्नुहुन्छ। किरण भाइ चाहिँ पछाडि आउँदैछ।
यो बाटो धेरै सजिलो बनाएको रहेछ पहिला हेरिकन।
ए हो र?
यो बाटो भर्खर बनाएको रहेछ, 2 वर्ष भएछ,
अँ त्यही त, स्टेप बनाएको छ। ढुङ्गा ओछ्याएर,
सजिलो भयो।
ढुङ्गा ओछ्याएको रहेछ। म त फर्स्ट टाइम आएको, त्यही भएर झन् गाह्रो भइरहेछ मलाई चाहिँ। उकालो हिँड्ने क्रम जारी छ। कति घन्टा भयो हामी हिँडेको? एक घन्टा क्रस भइसक्यो होला लगातार हिँडेको। ए आधी आयो, आधी आयो अरे। पहाडको माथि माथि घुम्दै हिँडेर भने जस्तै भइरहेछ है। ल गाइज, हामी चाहिँ यहाँ पहिलोचोटि लालीगुराँसको रुख भेटायौँ, फुलिरहेको छ हल्का फुल्का। अब हामी अझै उकालो छ, उकालो त कति कति भन्ने साथी छैन। ओ my God, final हामी चाहिँ यहाँ एकछिन बिसाएको छौँ। अझै आधी बाँकी लगभग छ होला उकालो भन्दै हुन्छ काकाले, होइन काका?
उकालो त खासै छैन हौ,
अब कति छ? ए 3 भागको एक भाग छ। झाठा बुट्टा भनेको त सुकेको आँखा रहेछ।
झरिन्छ।
ल गाइज, एकचोटि ट्राई गरेको झन्डै गयो। हामी चाहिँ एकछिन यहाँ पार्टी रहेछ बस्ने, त्यहाँ जाँदैछौँ। यो चाहिँ पार्टी, यो चाहिँ पुरानो
सन् 1987।
10 महिना 11मा आउनुभयो।
यो पाखरा बसेको कि यहाँ
हामी एकछिन बस्छौँ यहाँ, च्यान डाँडा पनि छ यो। ल फाइनल्ली हामी यहाँबाट चाहिँ अब एकछिन रेस्ट गरेर हिँड्यौँ। च्यान घारी रहेछ यहाँ चाहिँ, च्यान डाँडा भनौँ न। यहाँसम्म चाहिँ यो बाटो रहेछ, यो बाटो बिछ्याएको। यहाँदेखि चाहिँ कच्चा रहेछ है, यो बजेटले नपुगेर यहाँसम्म मात्रै बनाएको छ। यहाँबाट चाहिँ कच्ची बाटो छ, कच्ची बाटो चाहिँ अलिकति स्किड हुने सम्भावना छ, पत्तै पत्ता। ल हामी चाहिँ यो माथि डाँडामा आयौँ। यहाँबाट अलिकति तुवालोले गर्दा केही देखिँदैन तल। यहाँबाट देख्नु चाहिँ त्यो गाडी पार्किङहरू कता कता देखिँदो रहेछ।
देखिरहेको छ त, घरै देखिरहेको छ।
रिङ्गटा लाग्ने ठाउँमा आयो है, रिङ्गटा लाग्दो रहेछ यार उकालोबाट तलबाट हेर्दा।
बस्नु
यहाँ बस्ने यो चौतारो हो, यहाँ बस्दा पनि हुनेछ। हामी चाहिँ त्यहाँ दृश्य हेरेर लाग्यौँ। लालीगुराँस सुकेछ, यो लालीगुराँस गाइस। मालिङ्गोको हेर्नुहोस् है, यो
खोज्छ नि यो त तिखो।
मालिङ्गाको बाँसघारी रहेछ यहाँ चाहिँ।
माथि चढेर काटौँ, यहीँ काट्दा पनि
मालिङ्गो काटिनी लै लै बिनायो बाजा भनेर सबै मालिङ्गोको घारी रहेछ गाइस यहाँ चाहिँ।
होइन नि।
के रहेछ भाइ त्यो? छ जरा खोइ देखा त भाइ त्यो के हो
मधु त लामो लामो हुन्छ नि हो।
यो त अनि अदुवा जस्तो छ त हौ, वन अदुवा हो क्या फुवाजु? यो चाहिँ के चिज हो? फुवाजुले चिन्नुहुन्छ कि? यहाँ सुँघो त सुँघ्नु न।
औषधि चाहिँ औषधि नै हो। ल
हामीले चाहिँ अघि उखालेको बिरुवालाई फेरि अलिक अलग ठाउँमा हामीले चाहिँ वृक्षारोपण गरिरहेको छौँ। यो वा अलिकति अमूल्य टाइपको अथवा के भन्छ जडीबुटी हो कि भनेर हामीले यसलाई संरक्षणको लागि उखालेर फेरि सारिदिरहेको छौँ, बिउ नमरोस् भनेर। यात्रा गर्ने क्रममा चाहिँ हामी अगाडि यहाँनिर अलिकति बाटोहरू सरसफाइ गर्दै हिँड्दैछौँ। अध्यक्ष नि उहीँ हुनुहुन्छ सामुदायिक वनको, उहाँको अगुवा हामी हिँड्दैछौँ।
सामुदायिक वन
उहाँ बाटो पनि क्लियर गर्दै हुन्छ अब्सटेकलहरू हटाएर। हाम्रो चाहिँ अफरोड उकालो चलिरहेको छ एकदम। अहिले चाहिँ बाटो पनि छैन, यो हल्का हिँडे जस्तो छ कि पत्तै पत्ता छ, गुड्कियो भने तल एकैचोटि। यहाँ अब काकाले भनेअनुसार बिस्तारै बजेट माग चाहिँ भइरहेछ। बजेट आयो भने यो अहिले हिँडेको बाटो चाहिँ सिँढी आउने रहेछ।
धेरै वर्षपछि आज लालीगुराँसको फुल टिपेर ल्याइयो।
तरुललाई दिनुपर्छ है। वाउ,
मायालाई पानको पात।
मायालाई पानको पात ए के अरे ल जेलाई हो भने राम्रो मान्छेलाई लाली गुराँस। यो चिप्लिने खालको बाटो छ, पत्तै पत्ता पत्ती। ओइ ओइ महापाका, अरे ओइ झन्डै चिप्ल्यो यार गाइज, भिडियो बनाउनु झन्डै चिप्ल्यो त। त्यस्तो बाटो छ यो। अब चाहिँ पुग्न लाग्यो भन्दै हुन्छ काकाले, तर अझै हिँडाइ डरै छ। हामीले चाहिँ यहाँ सुनाखारीको यहाँ फुल पनि देख्यौँ। यो चाहिँ सुनाखारीको यो सुनाखारी फुल अरे, फुल भनेको मैले चाहिँ चिनेको थिइनँ, फर्स्ट टाइम देखेको। यसो छ गाइज, लालीगुराँसको फुल लिएर आउँदैछु हजुरहरूलाई कोसेली। ल हाम्रो मन्दिरको घन्टीको आवाज सुनियो सायद। हौ कताबाट हौ? अर्को बाटो रहेछ। ल है गाइज, आयो हो आमामा यार, फाइनल्ली गाइज पाथिभरा मन्दिर 1700 मिटर एल्टिट्युड रहेछ। खासै त्यस्तो यो चाहिँ नहुँदो रहेछ के अरे, यो के भन्छ हाई लाग्नेहरू चाहिँ यसमा हुँदैन रहेछ ठुलो जस्तो। र पनि जे होस् धेरै माथि यहाँबाट चाहिँ अर्को अहिले चाहिँ तुवालो लागेको कारणले केही पनि देखिँदैन, नभए यहाँबाट अर्को ठुलो पाथिभरा पनि देखिन्छ भन्ने यहाँ एउटा यहाँ हाम्रो काकाले भन्ने हुन्छ।
यो चाहिँ परैसम्म रहेछ थान। यो चाहिँ हाम्रो बाजेले यो चाहिँ लगभग लगभग 74 जस 70देखि यता 75 यस्तो सालभित्रमा ल्याएर यो चाहिँ हाम्रो तल कन्काई 5 झापा हाल चाहिँ स्वर्गीय हाम्रो बाजे हजुरबा गणेशबहादुर आङ्बुहाङ् लिम्बूले यो घन्टी चाहिँ सौजन्य गर्नुभएको छ। अरू चाहिँ अब ठुल्ठुलो घन्टी अब यहाँ स्वर्गीय प्रेमबहादुर आङ्बुहाङ्, लक्ष्मीमाया आङ्बुहाङहरूले उहाँलाई यो चाहिँ हाम्रो पुर्खाहरूले यहाँ स्थानीयको लागि सजिलो होस् भनेर र अलिकति अब अशक्त अलिकति बुढापाकाहरूलाई बुढाबुढीहरूलाई सजिलो होस्, ठुलो पाथिभरा जान नसक्ने अवस्थामा यहीँ गएर दर्शन गरे पनि माथि जतिकै है भनेर यहाँनिर स्थापना गरिदिनु भएको रहेछ।
हजुर, ठुलो पाथी बजार हजुर,
ल अब हामी चाहिँ घुर्यौँ यहाँ हजुरहरूलाई पाथिभरा, यो सानो पाथिभरा देखाएर अब हामी तल खाजा खाने स्थलतिर जान्छौँ। ल फुपाजु पछाडि, काका पछाडि, काका पछाडि फुपाजु, फुपाजु पछाडि म। अब अलिक डेन्जर छ होला है, उकालोमा साह्रो, ओह्रालोमा झन् साह्रो हो कि क्या हो। हेर्नु गाइस, यो त जुत्ताको ग्रिप छैन भने त गइछ होला। ऊ अहिले जुत्ता चिप्लिनु खोज्छ नि। यस्तो छ, यस्तो यो डाँडामा ठ्याक्कै यो पत्थरको डाँडामा रहेछ पाथिभरा मन्दिर। पानीको व्यवस्था पनि आइसकेको रहेछ यहाँ।
यहाँ अब यहाँ एउटा रिजर्भ ट्याङ्की राखिदिने, धारा राखिदिएपछि भइहाल्यो।
यो कहाँबाट बिछ्याएको? परैबाट बिछ्याएको?
धेरै माथिबाट मुहान।
ए लु जाउँ, कता हो अगाडि? ए यो पानी मात्रै, पानी हेर्नु मात्रै। यो माथिको भागै ठ्याक्कै यताबाट पनि मैले नजिकबाट पुरा ढुङ्गा माथि रहेछ नि यार। हिस्टोरिकल र कस्तो यो अमेजिङ भन्ने कि एडभेन्चरल भन्ने, लास्ट डेन्जर लाग्यो मलाई त यार। चमेरो गुफा हो यो। ओ my God, ल ठ्याक्कै गुफा रहेछ यहाँ, चमेरो गुफा। ल यो अहिले भिडियोमा आइरहेछ, यो चाहिँ गुफा रहेछ। एकछिन है फोटोतिर गइहालौँ। ल रेडी। ओह्रालो होइन चाहिँ कडा चलिरहेछ, यस्तो खतरा छ है। ल यस्तो छ है गाइज हाम्रो ओह्रालो यस्तो रहेछ गाइज। यहाँ तल केही छैन, एकैचोटि तल भुइँमा विश्राम गरेर पनि चाउचाउ साउचाउ खाइयो, विश्राम गरेर पनि अब फर्किँदैछौँ। यहाँ अब यतापट्टि गाउँको आवाज खलाङखुलुङ सुनिँदैछ। गाउँ भएर गाउँै गाउँको बाटो, अहिले आएको बाटो होइन अर्को बाटो फर्किँदैछौँ। ल हामी यो बाटो भेट्ने सर्टकट बाटो आउँदैछौँ। घर गाउँ भएको एरिया पनि आइपुग्यो। अगाडि हिँड्न, अगाडि हिँड्न म चाहिँ कुदौँ क्या हो ओह्रालोमा, गोटो कुदेँ म चाहिँ। ओह्रालो अघि उकालो, अहिले चाहिँ ओह्रालो। फुवाजु कता हो? ल फुवाजु
ल है हामी।
काका अगाडि हिँड्दै हुन्छ, पछि पछि हामी छौँ। ल त गाइज, अब आजको भिडियो चाहिँ अब अन्त्य गर्दछु म। हामीले हिँडेको देखेको कुराहरू हजुरहरूलाई यो भिडियो मार्फत देखायौँ। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरेर प्रतिक्रिया गरिदिनु होला है त। बाई।